यो चाहिँ पर्फर्म म्याचको ड्यासबोर्ड हो। यहाँनिर यस्तो एउटा लोयल्टी पोइन्ट भन्ने एउटा ड्यासबोर्ड हुन्छ हैन। यहाँनिर अहिले फिलहाल मेरो पोइन्ट हेर्न सक्नुहुन्छ 200 हो। यो मैले 200 भनेको एउटा कुनै यसले क्वेसनहरू सोध्छ, आफ्नो बारेमा डिटेल्सहरू लिन्छ, जस्तै फेभरेट पर्फर्म के हो अनि फेभरेट फ्युचर पर्फर्म के हो, ट्रेड के के गर्छ भनेर त यसरी एउटा क्वेसनर जस्तो गर्छ। त्यति गरेर मैले 200 पोइन्ट पाएको। र यहाँनिर पोइन्टहरू पाउनको लागि फलो अस अन ट्विटर, इन्स्टाग्रामले पनि अलिअलि अलिअलि पोइन्ट यहाँनिर देखाइरहेको छ होइन। र अब यहाँनिर मेन कुरो चाहिँ के हो भने जुन यो पोइन्ट्स छ, अहिले मसँग पोइन्ट 200 छ। हामीले जुन पर्चेस गर्छौँ एकाउन्टहरू, यहाँनिर तपाईँहरूले पर्फर्म म्याच थ्रुबाट कुनै एकाउन्टहरू यसरी किन्नुभयो भने यहाँनिर तपाईँहरूलाई पोइन्ट्स दिन्छ होइन, लोयल्टी पोइन्ट्स दिन्छ। त्यो पोइन्ट्सहरू यहाँनिर कलेक्ट हुँदै कलेक्ट हुँदै गएर जुन बेला यसरी 2000 पुग्छ तपाईँले 5K किन्नु सक्नुहुन्छ, 4000 पोइन्ट पुग्दाखेरि 10K किन्न सक्नुहुन्छ होइन। जस्तै यो एकाउन्ट यहाँनिर 50K को किन्दाखेरि 281 यसरी लोयल्टी पोइन्ट्सहरू छ। अब यो लोयल्टी पोइन्ट्सकै लागि एकाउन्ट किन्ने भन्ने कुरो त होइन, तर पनि के छ भने तपाईँहरूले आफ्नो जुन करियरमा धेरैवटा एकाउन्ट किन्न सक्नुहुन्छ नि त होइन। जस्तै तपाईँले चाहिँ एउटा पर्फर्म म्याच एकाउन्ट यहाँ बनाउनु भयो, एउटा एकाउन्ट बनाउनु भयो होइन, यहाँ पनि एउटा एकाउन्ट चाहिँ बनाउनु पर्छ। तपाईँले त्यो एकाउन्ट बनाउनु र तपाईँको सपोज मानौँ साथीहरू छन् ग्रुपमा कसैले एकाउन्ट किन्दैछ भने तपाईँले यो थ्रुबाट किन्नुभयो भने तपाईँहरूलाई के छ भने पोइन्ट्स आउँछ क्या। त्यसैले एक दुईजना तपाईँको त्यो साथी सर्कलमा दुई तिनजना हुनुहुन्छ भने एउटा पर्फर्म एकाउन्ट बनाएर त्यो थ्रुबाट चाहिँ तपाईँहरूले किन्नुभयो भने चाहिँ तपाईँहरूले यसरी पोइन्ट एलोकेट गरेर अनि जस एक्स्ट्रा तपाईँले एकाउन्ट किन्न सक्नुहुन्छ। तपाईँले जुन एकाउन्ट किन्नुभयो सुरुमा त्यसै पास गर्ने, त्यसैलाई मात्रै हेरिराख्ने भन्ने हुँदैन, किन मान्छेहरू स्केल अप पनि गर्छन्, ट्रेडरहरू स्केल अप पनि गर्छन्। त्यही भएर स्केल अप गर्ने सोच छ भने चाहिँ त्यो आफूले किनेको एकाउन्टबाट तपाईँ यदि फेल गरिहाल्नु भयो होइन, पासै गर्नुभयो भने धेरैवटा एकाउन्ट त एलोकेट गर्नुहुन्छ लाइफमा, कमसेकम 12-13वटा एकाउन्ट त फिक्सै हो किनिन्छ, किनकि कतिवटा फेल पनि हुन्छ, कतिवटा पास पनि गरिन्छ। त्यही भएर त्यो एकाउन्ट किन्दाखेरि चाहिँ तपाईँहरूले यसरी लोयल्टी पोइन्ट्सहरू पाएर यो पोइन्ट्स पनि एलोकेट भएर त्यो एलोकेट गरेको पोइन्ट्सबाट पनि तपाईँहरूले एकाउन्ट यहाँनिर किन्न सक्नुहुन्छ होइन। पर्फर्म म्याचको चाहिँ यो वान अफ the benefits हो र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई त्यही कुरा एक्सप्लेन गर्न गइरहेको छु। अब यहाँनिर पोइन्ट एलोकेट गर्नलाई के छ भने तपाईँले पोइन्ट्स पाउनको लागि के सिम्पल छ भने तपाईँले सुरुमा त यहाँनिर धेरैवटा पर्फर्मको कम्पेरिजन गर्न सक्नुहुन्छ। त्यही भएर सुरुमा अब कम्पेयर गर्दाखेरि मानौँ तपाईँलाई चाहिँ पर्फर्म फन्डिङ पिप्स राम्रो लाग्न सक्छ, अब कि त तपाईँलाई फाइबर्स राम्रो लाग्न सक्छ। अब यो बेसिसमा तपाईँले पर्फर्मको रिभ्यूहरू गर्न चाहनुहुन्छ भने यहाँ फर्म्स भन्ने चाहिँ एउटा ट्याब छ होइन। म चाहिँ च्यालेन्ज किन्न चाहन्छु भन्नुहुन्छ भने अब यहाँनिर कस्तो खालको 2 स्टेप कि 1 स्टेप कि इन्स्ट्यान्ट भनेर हुन्छ। अब यहाँनिर मैले मानौँ एउटा 5K एकाउन्टमा किन्न चाहन्छु भनेर मैले लगाएर सबसे सस्तो कुन छ भनेर त यो देखेँ। तपाईँले यो एकाउन्ट किन्नु भने तपाईँले 30 लोयल्टी पोइन्ट्स पाउनुहुन्छ। अब त्यो किन्नको लागि के गर्नु पर्ने, सुरुमा बाई थिच्नु पऱ्यो। बाई थिचेपछि तपाईँको यसरी एउटा डिटेल्स आउँछ होइन, प्रोसिड टु पे आउट भन्ने क्लिक गर्नु पऱ्यो। Proceed to pay out click गरेपछि तपाईँको यसरी फन्डिङ पिप्सको एकाउन्ट यहाँनिर फन्डिङ पिप्सको वेबसाइट यहाँ खोल्छ। अब यहाँनिर तपाईँको फन्डिङ पिप्सको एकाउन्ट अलरेडी छ भने साइन इन गर्न सक्नुहुन्छ, होइन भने त्यहाँनिर डिटेल्स हाल्न सक्नुहुन्छ आफ्नो first name, last name, email address, passport अनि जुन यो रेफर कोड छ यसमा म्याच छोडिदिनु। त्यसपछि यहाँ साइनमा जानु। तपाईँको एकाउन्ट बनिसकेपछि तपाईँको जुन इमेल एड्रेसमा भेरिफिकेसनहरू आउँछ त्यो गरिसकेपछि तपाईँले यहाँनिर साइन इन गर्न सक्नुहुन्छ। म एउटा साइन इन गर्छु। यहाँ साइन इन गरेपछि तपाईँ यहाँ आएर बाई च्यालेन्जमा क्लिक गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँलाई कुन एकाउन्ट बाई गर्ने त्यो तपाईँले आफूले हिसाबले छान्नु, जस्तै 1 स्टेप 2 स्टेप छ, फन्डिङ पिप्स प्रो चाहियो कि कुन एकाउन्ट चाहियो 5K, त्यसपछि कुन प्लेटफर्ममा छान्नु, त्यसपछि यहाँनिर बिलिङ एड्रेसहरू आउँछ, बिलिङ एड्रेसमा आफ्नो एड्रेस हाल्नु, त्यसपछि अनि यहाँनिर I agree गरेर प्रोसिड टु पेमेन्ट थिच्नु। प्रोसिड टु पेमेन्ट थिचेपछि यहाँनिर धेरैवटा अप्सन आउँछ, जस्तै यहाँ हेर्नु है अप्सन के के आउँछ, यहाँ क्रिप्टो, डेबिट, स्क्रिल, नेटेलर भनेर छ। तपाईँलाई कुन ठिक लाग्छ तपाईँले त्योबाट गर्न सक्नुहुन्छ। क्रिप्टो गर्नु भने क्रिप्टोबाट, डेबिट कार्डबाट, अनि तपाईँ जो भिजा कार्डहरू गर्नुहुन्छ भने यहाँ चाहिँ भिजा मास्टर कार्ड, तर डलर कार्ड र इन्टरनेसनल कार्डबाट मात्रै हुन्छ। नेपालको जुन एटिएम कार्ड छ त्योबाट हुँदैन। स्किलमा 4% फिस देखाइरहेको छ। त्यही भएर सबसे बेस्ट भनेको अहिलेको क्रिप्टो र यो भिजा कार्ड। तपाईँले यहाँ प्रोसिड गरेर आफ्नो पेमेन्ट गर्न सक्नुहुन्छ। म पर्चेस गरिसक्छु अनि तपाईँले देखाउँछु है त। जुन मैले त्यहाँ पर्चेस गरिसकेको थिएँ, जुन मेरो तपाईँले हेर्न सक्नुहुन्छ, मैले त्यो पर्चेस यहाँ वेटिङ फर पेमेन्ट देखिरहेको छ, पेमेन्ट सक्सेसफुल भनौँ। यहाँनिर जुन मैले एकाउन्ट पर्चेस गरेको थिएँ त्यो यहाँ पेड भयो होइन, मैले क्रिप्टोबाट पे गरेँ। यो चाहिँ पे गरिसकेपछि हामीले यसरी इन्भोइस पनि हेर्न सक्छौँ होइन, ओभरअलमा पेमेन्ट कसरी भयो, कति तिर्यो, कति एक्स्ट्रा चार्ज लियो भनेर। अनि यो भइसकेपछि अब यहाँ पेमेन्ट सक्सेसफुल भनिसकेपछि यता पर्फर्म म्याच भन्नेमा हामी जान सक्छौँ। यहाँनिर अब हामीले जुन आफ्नो त्यो पोइन्ट सेलेक्ट गर्ने ठाउँ छ त्यहाँ गएर हामीले क्लेम गर्न सक्छौँ यसरी। अब यहाँनिर आफ्नो डिटेल्सहरू माग्छ होइन, जस्तै जुन छ आफ्नो भर्नु के के छ आफ्नो डिटेल्सहरू भर्नु। यहाँनिर तपाईँको फेभरेट पर्फ्युम के हो भनेर सोध्दैछ। एउटा यो क्वेसनरी मात्र हो, यो हामीले यो कम्प्लिट गरेपछि 200 लोयल्टी पोइन्ट्स हामीलाई दिन्छ। यो कम्प्लिट भइसकेपछि तपाईँलाई यसरी 200 पोइन्ट दिन्छ यहाँनिर होइन। तपाईँले हेर्न सक्नुहुन्छ यो मेरो अहिलेको ड्यासबोर्ड हो। अब यहाँनिर जुन अगाडिको फिनिस the checkout भन्ने जुन छ यहाँनिर अघि मैले बाई गरिसकेँ त्यो यहाँनिर देखाइरहेको छ। त्यही भएर अब मैले यहाँनिर बाई गरिसकेँ भनेर यसलाई डिटेल्स दिनुपर्छ। यस I did भन्नु पऱ्यो, यहाँनिर मैले पर्चेस गरिसकेँ भनेर भन्नु पऱ्यो। भनिसकेपछि यहाँनिर तपाईँले कसरी क्लेम गर्न सक्नुहुन्छ भन्दैछ। हामीले यहाँनिर पर्चेस जुन हामीले पर्चेस गरेको एउटा स्लिप राख्नुपर्छ। अघि मैले स्क्रिनसट लिएको थिएँ त्यो यहाँनिर हालिदिनु पर्ने हुन्छ। अब यहाँ नेक्स्ट थिचिसकेर आफ्नो इमेल एड्रेस भयो र जुन पर्फ्युम छ पर्फ्युममा कुन इमेल एड्रेसबाट लगइन गरेको छ वा कुन एकाउन्ट छ भनेर माग्दैछ। मैले यहाँनिर त्यो एउटा एकाउन्ट हालेँ। त्यसपछि कुन मुनि आफ्नो जुन इमेल एड्रेस हालिसकेपछि मुनि पर्फ्युम कुन पर्फ्युम किनेको भनेर सोध्छ, कुन एकाउन्ट साइज किनेको भन्छ। त्यसपछि यहाँ मुनि आफूले बाई गरेको अघि स्क्रिनसट लिएको स्लिप हाल्ने हो। त्यसपछि यहाँनिर प्रोमो कोड के एप्लाई गरेको थियो भन्ने छ त्यो यहाँनिर हालिदिएको छौँ होइन। त्यसपछि अनि हामीले क्लेम पोइन्ट्समा क्लिक गरिसकेपछि अनि यसरी पोइन्ट क्लेम सक्सेसफुल्ली भन्छ। यो अब सुरुमा उसले हेर्छ, त्यो स्लिप हेर्छ र उसले त्यो हेरिसकेर हामीले बाई गरेको छौँ भनेर उसले कन्फर्म गरिसकेपछि अनि हामीलाई पोइन्ट्स आउँछ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ ड्यासबोर्डमा यस्तो छ। तपाईँले यी पोइन्ट्सहरू कलेक्ट गरेर पनि एकाउन्ट किन्न सक्नुहुन्छ र यो भनेको वान अफ the features मात्र हो, यो वान अफ the features मात्र हो। तर पर्फ्युम म्याचको वान अफ the best चाहिँ के हो भने तपाईँहरूले यसमा कम्पेयर गर्न सक्नुहुन्छ पर्फ्युमको, किनकि प्रत्येक पर्फ्युमको वेबसाइट बाई वेबसाइट गएर रिभ्यू गर्न अलिकति गाह्रो हुन्छ। तर यसमा हामी छिर्यौँ भने एउटै पर्फ्युममा तपाईँहरूले धेरैवटा लिस्ट बनाउन सक्नुहुन्छ। जसरी हामीले मेरो लगानी सेयर बजारमा हामी जसरी सेयरलाई चाहिँ लिस्ट गर्छौँ, सेयरको एनालाइसिस गर्छौँ, त्यसरी नै हामीले यहाँनिर पर्फ्युमको एनालाइसिस गर्न सक्छौँ।